भेजवाला मान्छेलाई मात्रै खुवाउने। त्योभन्दा अरू मैले के भनौँ?
अब के गरौँ त बा? लाइटर बालौँ?
ल, नानी उठ।
ल, उठेर हो नि त बहिनी। ए, आउनु न सर यार, तपाईँ नआएर हुन्छ यार।
सुरु भएन।
हामी अहिले केसरीको सुटिङमा छौँ, होइन?
हो बा, हो।
कसको सुटिङमा अरे? केसरीको?
ल।
Happy birthday.
Happy birthday, Sushma. Happy birthday to you.
Happy birthday! Happy birthday! सबैजनालाई ह्याप्पी बर्थडे!
सबैजना।
हाम्री बहिनीलाई विशेष गरी ह्याप्पी बर्थडे! बा, ह्याप्पी बर्थडे!
ल, 30 वर्ष पुगेर 35 वर्ष लागेकोमा धेरै धेरै शुभकामना। सानी सानी देखे पनि।
ज्ञानी छौ, अझै ज्ञानी हौ। फटाहा कुरा नगर्नु है, यही आशीर्वाद छ तिमीलाई।
ल, अब काटौँ है।
काटौँ, काटौँ।
भरिगयो नि। यसको लागि
दाहिने हात कि देब्रे हात हो?
दाहिने नि।
दाहिने भनेको
राइट, राइट।
कोही त हातसँग।
One, two, three,
go!
Yes!
Birthday to you.
Happy birthday, Sushma. Happy birthday to you.
पहिला तिमीले केक काट्यौ अनि तिम्रो आमालाई सम्झ। तिमीले आमा, तिमीलाई मैले खुवाइदिएँ भनेर भन। तिम्रो बाबालाई सम्झ, तिम्रो बाबालाई खुवाइदिएँ भनेर भन।
यो त अन्तर्राष्ट्रिय आयो त।
त्यसपछि अनि तिम्रो यो टिमको बोस को हो? यो टिमको तिम्रो अभिभावक को हो? निर्देशक सरोज घिमिरे, उहाँलाई तिमीले गुरु मान्नु पर्छ नै, होइन?
रियाक्सन खिचौँ है
त्यो एउटा के भन्छ, सम्मान हो। उहाँलाई अगाडि बढाऊ, बोलाऊ, अनि त्यहाँबाट अलिकति केक खुवाइदेऊ। त्यसपछि अरू कलाकारहरूलाई सम्मान गर।
ल, ल, सरोज घिमिरे सरलाई अगाडि आउनु न।
जोरदार तालीका साथ।
ताली।
ताली।
ल।
मेरी प्यारी कान्छी बहिनी हाम्री सुषमालाई जन्मदिनको धेरै धेरै शुभकामना छ। यो जन्मदिनको केक चाहिँ पहिले मैले यिनलाई खुवाएर शुभकामना दिन चाहेँ। यसो अलिअलि लगाइ पनि दिन्छु।
ओके, सरोज घिमिरेलाई
बहिनीले खुवाइदेऊ।
ल।
दाइ।
तिमी यति
ताली।
ताली।
ल, अब बुवाको पालो।
तिमी यति
राम्री छौ।
राम्री मान्छे छौ, त्योभन्दा पनि धेरै राम्रो
नरो भान्जी, नरो, नरो।
खिचेर तिमीलाई राम्री देखाएर, होइन?
हजुर।
ज्येष्ठ नागरिकलाई हो पहिला।
तिम्रो भ्युवर्सहरू बढाइदिने, हामीले त क्यामेराम्यान भन्थ्यौँ, अहिले चाहिँ डिओपी के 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 भन्छन्, त्यो मान्छे एउटा दुर्लभ प्राणी एउटा छ।
जोरदार ताली।
दुर्लभ श्रेष्ठ।
उहाँलाई पनि अगाडि आइदिनु।
ताली।
ओके, ह्याप्पी बर्थडे छोरी, बाई बाई।
Thank you.
अनि कहाँ 84 वर्ष पुग्यो हजुरबालाई चाहिँ नखुवाउने?
अँ भने। म यत्रो धेरै
भन्नै हुन्न।
बनाइदिने, त्यसलाई के भन्छ रे? बुवा, पाला।
अब राइटर बोलाइदिनु पर्यो बा, राइटर।
बुवा, पालो तपाईँको हो नि।
सञ्चालक हो नि यहाँको।
उठाउ, उठाउ, सुत्न नदिनु।
अब राइटरको पालो। खोइ त।
एकछिन है बुवा, एकैछिन है।
ए अलमल परे बनैमा म किन मूल बाटोमा निस्कनै सकिन, डाँडै
फुर्के सलो मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओलो हो कि पल्लो।
मैले किन गीत गाएँ भने,
किनकि तपाईँलाई आउँछ।
हाम्रो यो के अरे नेपालमा फिल्म डाइरेक्टरहरू थुप्रै, हिरोहरू पनि थुप्रै, हिरोइनहरू पनि थुप्रै, एक्टर एक्ट्रेसहरू पनि थुप्रै, जम्मै चिज पाइने, तर लेख्ने मान्छे एकदम पाउँदै नपाउने।
एकदम कति राम्रो ताली।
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 एकदम राम्रो कुरो है यो।
ल बा, अब यहाँ बोलाउनु पर्यो मान्छे।
एकदमै अभाव भएको ठाउँमा हाम्रो स्याङ्जा जिल्लामा जन्मिनु भएको लोकदोहोरी एकदम मन पराउने मान्छे, अनि त्यस्तै गरेर मलाई त्यो लोकगीत गाउन मन आएको होला सायद।
एकदम अभाव छ।
म एकदम के अरे, त्यस्तो फुलबुट्टा भरेर भन्न जान्ने मान्छे पनि होइन, त्यति पढालेखा मान्छे पनि होइन, होइन। मैले लाजै नमानिकन यति राम्रो स्क्रिप्ट लेखिदिने, केसरीको स्क्रिप्ट लेखिदिने, अनि सीताहरू के के लेख्नु भएको छ त्यो त थाहा छैन, म नखेलेको भएर जुन खेलेँ त्यो मात्रै थाहा छ, होइन।
यस्तो मिठो मिठो डायलगहरू लेख्ने, यस्तो सिचुएसन बनाउने, यसरी समात्ने दर्शकहरूलाई, त्यो मान्छे मेरो छोराकै उमेरको मान्छे,
तर ज्वाइँ
त्यो जे के अरे फिल्ममा चाहिँ ज्वाइँ भनेर मन नपराई नपराई बोल्नुपर्ने हुन्छ। छोरी दिन मन लाएर पनि नलाएर पनि त्यस्तो त्यस्तो भएको छ। सुभाष सुवेदी भन्नु पर्यो मैले अब।
उहाँलाई जोरदार
उहाँलाई पनि अगाडि आइदिनु।
छोटो मिठो तालीका साथ स्वागत गरौँ सुभाष सरलाई।
केसरी सिरियलका मेरो भान्जा
ल सम्मान। ल अब सुभाष सरको सम्मान सम्मान।
ल
Thank you, thank you so much.
कहाँ छ त नारायणको मोबाइल चलाइरहेको
यति त कहाँ कस्तो हो र?
पुगेन भने ल्याउँछन् नि दाइहरूले।
दाइ, यो त चिकन हो।
अलि ठुल्ठुलो स्वरले बोल।
कान्छी बुवालाई नै भएको छैन कान्छी।
यिनले यति यति मात्रै खुवाउँछिन्, यो केक सब के अरे कतिजनालाई पुर्याउने हो त अनि?
पुऱ्याउनलाई त नि मैले थोरै थोरै गरेको त।
बा, अब कसलाई? अब कसलाई?
ल हामी चाहिँ यता छौँ है फेरि। हामी खिच्ने मान्छे चाहिँ यता छौँ है फेरि।
क्यामेराम्यान हामी।
क्यामेराम्यान फेरि कुमार भाइ हुनुहुन्छ।
सम्मानितै हो।
त्यसै गरी यहाँ देव सर हुनुहुन्छ फेरि पछाडि। सबैजना छौँ है हामी यहाँ यी क्यामेराम्यानहरू।
को क्यारेक्टर गर्ने छोरी अनि छोरी सृजनादेखि लिएर सबैजना आर्टिस्टहरू आफ्नो आफ्नो ठाउँमा एकदमै प्रख्यात र पपुलर।
यो चाहिँ मेरो बर्थडे
त्यसै गरौँ, तिमी त यताबाट अलिकति त्यताबाट
वाला हुनुहुन्छ।
ए थुपार्दै थुपार्दै सबै
असाध्यै मिठो खुवाउने हामीलाई, हामीलाई मिठो खुवाएर जहिले पनि तन्दुरुस्त राख्ने राम भाइलाई बोलाएँ मैले।
चिन्नै परेन क्या।
ओ ताली।
आफैहरू मिलाउनु।
ल आउनुहोस् राम सर, आउनुहोस् त।
राम राम दाइलाई सुगर छैन, तिमीले खुवाइदेऊ, म तिमीलाई। अब मलाई एकछिन समय दिनु।
मिल्दैन नि यो त अहिले। खानुपर्छ नि।
तपाईँलाई नै हतार छ बुवा, अब जानुहोस्।
अगाडि बढौँ कि सोचिरहेको छु।
भाग्यमानी हुनु, आफूले सोचेका सबै कुराहरू पुगोस् होइन। के अरे राम्रो कलाकार छौ होइन, राम्रो गरिराख्नु, तर इमान जमानमा बस्नु जहिले पनि, इज्जतभन्दा ठुलो कहिले पनि केही पनि हुँदैन है। I love you.
ल अब केसरी दिदीको पालो। दिदी जानुहोस् त, म खिचिदिन्छु, ल्याउनु, ल्याउ, म खिचिदिन्छु।
अब दुवैजना हाम्रो केसरी सिरियलको नायिकाहरू दुईजना आएर एकैसाथ आएर
दुवैजना एकसाथ ल, एकसाथ ल।
जानु जानु।
आयुष्मा कार्की, दुईजना छोरीहरू आऊ त।
छोरीकै नाम बिर्सिनु।
सिर्जना होइन, उसको त अर्को नाम हो। आऊ छोरी, दुईजना दुईतिर बस बा।
यस्तो छ केसरी र सिर्जना। केसरी र सिर्जना।
खाने खाने त।
ल अब म सुत्न जान लाग्यो, तपाईँहरू
होइन बस्न बुवा, पार्टी खाने बाँकी छ अझ।
पार्टी खाने बाँकी छ।
घर जाने कुरा नगर्नु।
आज हामीले बर्थडेमा मासुहरू केही खाँदैनौँ, 40 लिटर दुधको खिर बनाएका छौँ, तपाईँहरू पनि आउनु होला खिर।
पुरै भेज। ल ल ल।
ए बाला आउनु न।
बा कार्यक्रम सञ्चालक भएर अनि समापन नगरी हिँड्ने।
समापन गर्ने जिम्मा मामाको, मामाले बर्थडे त्यो गर्दै सबैजनालाई अगाडि, अब सबैजनाले एक
ल जाउँ ल, जाउँ ल, सरासरी जाउँ ल।
सबैजना पालै पालो मामा जानुहोस्।
मामा ल अब ज्येष्ठ नागरिकबाट सुरु।
सानो सानो बनाऊ।
मामा ज्येष्ठ नागरिकबाट सुरु।
ए ज्येष्ठ नागरिकबाट सुरु हो।
भने यस्तै मौसम त आज आउँदैन।
ल हाम्रा मामाको पालो।
दिदी ज्येष्ठ नागरिकबाट सुरु, मेरो त लास्टमा हुनुहुन्छ पालो।
अनि म तपाईँलाई खुवाउँछु। धेरै नदिनु, पेट भरिसक्यो मलाई।
के पहिला त केही बोल्नु पर्ला नि त अनि।
बोल्नु।
पऱ्यो ल त।
बोलिदिनु त।
सबैलाई नमस्ते।
नमस्कार।
आज चाहिँ हाम्रो केसरी सिरियलको टिममा चाहिँ हाम्री नानी सुप्रभा नानीको बर्थडे परेको छ होइन, उहाँलाई धेरै धेरै जन्मदिनको शुभकामना।
म भाग्य नेउपाने।
साथै हामीलाई सम्पूर्ण हामीलाई चाहिँ सपोर्ट गर्नुहुने, हाम्रो चाहिँ यो अगाडि बढाउन सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो आदरणीय सरोज घिमिरे सर, दुर्लभ सर, हाम्रो बसन्त भान्जा, सबैलाई हाम्रो टिममा धेरैजना हुनुहुन्छ। अति नै मेहनत, अति नै रमाइलो, अत्यन्त खुसियाली माहौलमा चाहिँ काम गर्नको लागि सबैजनाले मेहनत गर्नुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सुप्रभा नानीलाई, हाम्रो केसरीकी बहिनी हुनुहुन्छ सुषमा नानीलाई चाहिँ ह्याप्पी बर्थडे भन्दै
केक खुवाइदिन्छु।
केक खुवाइदिन्छु।
ल मामा कमको चलाउनु त साह्रो छ।
ल मामा ओहो।
ताली ताली ताली।
ल अब को हुनुहुन्छ? मामा भन्दा कान्छो को हुनुहुन्छ अर्को? ल देव सरको पालो। ल देव सर होइन, होइन उहाँभन्दा कान्छो तपाईँ हो नि त माइलो।
हाम्रो देव सर कार्कीको पालो आएको छ यहाँनिर।
म त पानी मन त
कार्की।
मेरो चाहिँ पेट भरिनु भयो, थोरै खाउँ।
ल कार्की है, हामीलाई 73 जनाले हेर्दै हुनुहुन्छ है यहाँ, 78 81 जनाले हेर्दै हुनुहुन्छ है सुषमालाई।
ल अब हाम्रो सर होइन जानुहोस् न, जानु न।
कार्कीको शुभकामना। ल ल अब हाम्रो नारायण सर।
दाइ नै जानु।
मेरो फोन कसले हो?
तपाईँ हो क्या देव सर? ए कुमार सर।
ल सन्तोष।
नारायण लेवा बाटो।
मेरो बर्थडे हो, प्लिज मेरो बर्थडे हो।
कन्टेन्ट बनाउनु परेन।
धेरै होइन, थोरै।
पुस्दिन त अहिले फेरि सुरुमै गर्छ।
लगाइदिने हो।
आजै यो पालो। ए मरिगयो निको। ए सर यार।
अन्धकार नबनाऊ। हाम्रो कन्टिन्यू छ है साथी, तपाईँहरू नभाग्नु है।
उसले यस्तो गर्यो, म अँध्यारो मान्छेलाई कसले अँध्यारो गरेर देखाउन खोजेन, म माथि अन्याय भयो।
खुवाउँछन् भन्नुभएको त हेर्नु न।
के भुसु सुसु गर्छ भने त आफै हिँडेछ।
आउनु है आउनु।
ल म जान्छु दाइ, मेरो एउटा
यता यता ओइ।
विवेकको पालो ल, भाइको पालो है।
खोइ त विवेक।
कोही नआएर सुषमालाई तनाव छ फेरि।
ए विवेक खोइ, विवेक खोइ, भाइ खोइ।
सर लिनु त सर, यो पनि लिदिनु, यो बहिनीको। ल गरिदिनु।
प्रकाश सर अगाडि बढिसक्नु भएको छ।
आफै स्प्रे चलेछ क्या दिदी गोजीबाट भुचु चुचु गर्छ। के धर्ने भए पनि करेन्ट पो लागिरहेछ।
के गर्नु मामा?
सेकेन्डमा अनि को हो त? ल निस्क्यौ न ल, पालो गयो। ल म आइगएँ।
ल भाइ आउनुभयो है।
पहिले खुवाउँछौ कि म आफै खाउँ?
विवेक।
त्यो त अति ल ल ल।
लगाइदिन्छु नि त तिमीलाई म।
ल पक्कै भयो त दाइ।
ल त्यो खाली ठाउँ
नलाउनु के यो एलर्जी।
अनि म चाहिँ नलाउनु। ल मेरो प्यारी बहिनी, तर रियलमा चाहिँ दिदी, रियलमा दिदी, तर भन्ने चाहिँ बहिनी, एकदम धेरै धेरै जन्मदिनको शुभकामना छ। केक ल्याउने मान्छे चाहिँ मै हो।
दर्शकले पनि सुन्ने गरी भन न।
अच्छा, दर्शकले पनि हेर्दै हुनुहुन्छ है।
खुवाइदिन्छौ।
107 जनाले हेर्दै हुनुहुन्छ यहाँ।
22बाट 23 वर्ष लागेकोमा धेरै धेरै शुभकामना है त। ल है त।
ल कोही बाँकी?
एनीबडी? नोबडी।
सर, राम सरको पालो।
सम्मान।
ल सम्मान सर, 111 जनामा सम्मान सरको पालो आयो।
फुलले दिन्छु।
111 जना दर्शक यहाँ।
खोइ फुल ल्याउनु।
अनि
दाजु फुल खोइ।
ल हेर न बसेको।
दाजु फुल गयो, त्यो गलत भयो नि, शब्दै गलत।
ए सुषमाको बुढा खोइ त सिरियलको भन्नुभएको छ। सुषमाको बुढा चाहिँ यहाँ हुनुहुन्न अहिले।
सुषमाको बुढा बर्थडे पार्टी खान आउनुहुन्छ 12 बजे अहिले।
खुवाउँछु।
उहाँ अहिले जाममा हुनुहुन्छ सूर्यविनायकमा।
अब यो पनि तपाईँ खानु। अब अरू
सर भयो।
अब ल तिमीले दर्शकलाई के भन्छौ?
दाइ, बाँकी हुनुहुन्छ।
ए हाम्रो हाम्रो हाम्रो
नानी दर्शकको लागि केही जाओस्।
एकछिन बाँकी हुनुहुन्छ नि त।
ल हाम्रो नेउपाने सर हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ उहाँ चाहिँ।
सर हुनुहुँदो रहेछ नि त।
हस्, धन्यवाद। यति चाहिँ खुसी हुनुपर्ने रहेछ। तर मलाई कसैले गिफ्ट दिनु भएन के?
ए अँ यो चाहिँ इमर्जेन्सी परो बहिनी होइन, यसमा तिमी नरिसाउ, तिम्रो अर्को बर्थडेसम्ममा यो बर्थडेको पनि गिफ्ट आउँछ। यति कुरा ढुक्क हो। अलिकति थोरै समस्या भयो तर मैले चाहिँ अब चक्लेट त छ एउटा। हजुर होइन, इमर्जेन्सी कस्तो पऱ्यो भने यहीँ आएपछि थाहा भयो क्या।
होइन होला, तर फर्स्टमा बर्थडे विस गर्ने सर त होइन फेरि।
इमर्जेन्सी जन्मियौ नि त तिमी।
कुमार दाई हो।
को अरे?
कुमार दाई।
ताली ल। ताली।
सेफ कुमार।
ए, ताली ल।
मलाई चाहिँ चक्लेट पनि दिएकी छिन् यिनले, चक्लेटमा फोकस छ अहिले।
अनि के गर्ने त अब?
अनि त्यसपछि लस्करै आयो टिमको।
अब ब्लुटुथ बजाउँ त नाचौँ।
ल।
Thank you so much सबैजनाले।